सम्पूर्णलाई नमस्कार। आज हामी नेपालको वर्तमान संविधान 2072 को परिचयको बारेमा सामान्य रूपमा बुझ्नेछौँ। वर्तमान संविधान 2072 संविधान सभाबाट विक्रम सम्वत 2072 साल असोज 3 गते नेपालको संविधान 2072 को घोषणा भएको हो। देशमा विद्यमान सबै प्रकारका उत्पीडन र विभेदको अन्त्य गरी जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने प्रमुख उद्देश्य राखेको नेपालको संविधानले केन्द्रीकृत र एकात्मक राज्यको संरचना खारेज गरी नेपाललाई स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवादोन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा परिभाषित गरेको छ। यस संविधानले लोकतन्त्र, मानवाधिकार र संविधानवादका आधारभूत मूल्य मान्यताहरूलाई आत्मसात गरेको देखिन्छ। 35 भाग, 308 धारा र 9 अनुसूचीमा विभाजन गरिएको नेपालको संविधानका धेरै विशेषताहरू रहेका छन्। अनि त्यस्तै गरी संविधानको अर्थ परिभाषाको बारेमा कुरा गर्दा यो शासन, विकास र सेवा प्रवाहको मूल मार्गदर्शन तथा मूलभूत एवं सर्वोच्च राष्ट्रिय कानुन हो। संविधान मुलुकको शासन प्रणाली, शासकीय स्वरूप, सार्वभौम सत्ता एवं राजकीय सत्ताको प्रयोग र सरकारका अङ्गहरू बीचको कार्यविभाजन सम्बन्धी सर्वाङ्गीण दस्तावेज एवं राज्यको दीर्घकालीन घोषणापत्र, जसलाई long term manifesto of the स्टेटका रूपमा संविधानलाई लिइन्छ। यसको प्रभावकारिता यसको पूर्ण परिपालना एवं कार्यान्वयनमा भर पर्छ। यसको दिगोपना यसको पूर्ण परिपालना, गतिशीलता एवं लचकतामा निर्भर गर्छ। यसरी संविधानको परिचय, वर्तमान संविधानको सामान्य परिचय बुझ्न सक्छौँ।